हामीहरू आरामै छौँ, तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा राखेका छौँ। ल आजको फेरि हाम्रो च्यानलमा, हामी बुढाबुढीको च्यानलमा फेरि हामी नयाँ नयाँ लिएर उपस्थिति भएका छौँ तपाईँहरूको सामुन्ने। अनि आजको रहेको छ खाना।
मेनु बताउनु न, मेनु बताउनु मतलब परिकार बताउनु।
त्यही त, आजको चाहिँ रहेको छ खाना यो चाहिँ हाम्रो
राजमा कडी,
राजमा राजमा कडी, यहाँ भयो मसरुम आलु, यो भयो भिन्डी र आलु, यो भयो अचार, आलु र गाजरको अचार, अनि यो भयो
अन्डा,
अन्डा, सादा पानी,
यो भयो माम।
माम।
ल
ल तपाईँहरू कतिजना खाइसक्नु भयो होला, कतिजना बाँकी हुनुहुन्छ, हामीसँग बसेर खानु होला।
ल हामीले सुरु गऱ्यौँ।
ल आजको फेरि हामी सुरु गऱ्यौँ। ल तपाईँहरू लिनुहोस्।
अब नुन कस्तो छ के छ, अचार मात्रै चर्को चर्को जस्तो लागेको थियो, कडै कडै छ।
नुन जस्तो पनि देखिँदैन, चोपडाएर खाऊ।
किन देख्नु पर्यो? ल खानु है।
खतरा मिठो।
मासु जस्तै हुँदो रहेछ कि राजमा त खतरा हुन्छ। भिन्डी।
सर्यो।
अचार।
खोर्सानी सिङमा हालेर छ, खोर्सानी सिङमा हालेर छ, मसरुम भने खायो, खोर्सानी रहेछ, अब ओकाल्नु मिलेन, खाइदिए पिँढीको हिजोको लागि हो।
मैले मसरुममा खोर्सानी हालेको छैन, त्यो भिन्डीकै हाल मसरुम हो।
भिन्डीको मसरुम हुन्छ?
भिन्डीको मसरुम होइन, भिन्डीमै बसेको क्या खोर्सानी मसरुममा हालेको छैन।
खोर्सानी। केमा हालेको? भिन्डीमा हालेको? ठिक छ।
मसरुम। अन्डा। टेस्टी चाहिँ भएछ। अलिकति नुन कडा है अचारमा चाहिँ।
राम्रो खोज्छ त, मलाई त गजब लाग्यो।
अचारमा हालेको छु खोर्सानी।
हाम्रो बुढाबुढीको च्यानलमा धेरैभन्दा धेरै माया गरिदिनु होला। तपाईँहरूले अहिलेसम्म गरिरहनु भएको छ, गर्दै आउनुभएको छ, फेरि पनि गरिरहनु होला। तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला।
अचार पिरो। अचार पिरो।
एक थाल भात खाइयो। खानु पऱ्यो। हामी पहिले पहिले त्यति खाँदैन थियो। यो बनाइकन देखिको भत्ती यति जुट्छ। कसरी खाँदो होला भने हामी खाँदो रहेछ।
पहेँलो क्या खानु लाग्छ।
आज मिठो थियो राजमा, मसुरमा तरकारी, अनि के अरे आलु र भिन्डीको तरकारी, फेरि आएर आलु र गाजरको अचार, तिल हालेर काँक्रा तिल हालेर, अह यही हात होइन खै, आहा सधैँ यसरी मिठो पकाइरहनु।
आलु गाजर काँक्रा, हात यता पो चुस्छ भने त यता चुस्छन्।
त्यहाँ जुठो छ नि त।
ल सिद्धियो।
ल साथीहरूलाई कस्तो लाग्यो?
माया गरिदिनु होला गाई, धेरै धेरै माया गर्नु होला।
माया गरिदिनु होला, धेरै धेरै माया गर्नु होला।
हामी एक वर्षभन्दा नि बढी भइसक्यो मैले भिडियो गरेको, कसैले प्रश्नै दिँदैन, कसैले उत्तरै दिँदैन। किन मेरो भिडियोमा के खराबी छ, के छ, कस्तो छ, तपाईँहरूले भन्न सक्नुहुन्छ क्या?
होइन भन्यो भने उहाँहरूले कमेन्ट गर्नुभयो होला, हामीलाई हेर्न आउँछ त,
नानीहरूले हेर्छ,
मान्छे त हेर्छ। तर
नेपालीबाट भन्यो भने गऱ्यो भने म पनि हेर्छु।
गाइजहरू नेपालीबाट भन्यो भने त हामी पनि हेर्छौँ होइन, इङ्ग्लिसबाट त अलिकति त्यही हो। पहिलादेखि नै दुःख परिवारमा हुर्किएको मान्छे, पढाइभन्दा त्यो के अरे गाईबस्तु चराइमा समय गयो हाम्रो पढाइभन्दा, त्यही भएर पढ्न पाइएन।
ल सबैभन्दा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै, घन्टी बजाइदिनु होला भन्दै बाई।
अझै राख्न चाहन्छौँ। Bye bye.